आदरणीय दर्शकवृन्द साथीहरू, यस हाम्रो न्युज च्यानलमा हजुरलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने भने अहिले 84 दिनको कास्की हिरासतपछि उहाँ 65 लाखमा धरौटीमा रिहा हुनुभएको छ। त्यस धरौटीमा रिहा हुन साथ उहाँ काठमाडौँमा लिएको थियो, काठमाडौँ जिल्ला अदालतमा लिएको थियो। उहाँलाई भने काठमाडौँ जिल्ला अदालतले पनि 60 लाख धरौटीमा रिहा गरेको छ र काठमाडौँ अदालतको रिहापछि उहाँ तुरुन्तै उहाँलाई रूपन्देही लगेको थियो र रूपन्देहीमा पनि उहाँलाई 1 करोड धरौटीमा उहाँ रिहा हुनुभएको छ र रूपन्देही लैसकेपछि उहाँ फेरि आफ्नै जनप्रतिनिधि र आफ्नै ठाउँ र आफ्नै गाउँको प्रतिनिधि बनेर उहाँ चितवन आइसक्नु भएको थियो। चितवनका जनताहरूले उहाँलाई भालेसहित स्वागत र उहाँको धरौटी रिहा गर्नका लागि पनि आफ्नो घरमा भएको घर अडनमा राखेर लाल पूर्जासहित उहाँ साथीहरू चाहिँ उसमा उत्रिनु भएको थियो। चितवनमा पनि उहाँका जनताहरूले यसरी स्वागत गरियो कि आफ्नै घरका लाल पूर्जासहित रोडमा उत्रिएका ती जनताहरूले र भविष्यमा गएर केही गर्छ भन्ने आशले गर्दाखेरि उहाँ रोटैभरि फैलिएका थिए र उहाँका चितवनका पुलिसहरूलाई पनि र सम्हाल्न पनि हम्बे हम्बे भएको थियो। त्यस लगातै उहाँ राति 6:30 बजे करिब उहाँ जिल्ला अदालतबाट 54 लाखमा धरौटीमा रिहा हुनुभयो। रिहा हुन लगात अहिले पनि उहाँ पर्सामा केही मुद्दा चल्छ कि चल्दैन भन्ने हिसाबले उहाँ कुरिरहनु भएको छ। तर आजकल भने न्युजमा केही देखिँदैन, रवि कहाँ जाँदैछन्, रवि के गर्दैछन् भन्ने न्युजैभरि फैलिएको छ। र पर्सामा पनि उहाँका पुलिसहरूले चाहिँ केही सबुत नभेटेर अझसम्म केही मुद्दा दायर पनि गरेको छैन। केही सबुत नभइकन र नेपालको संसदमा यसरी पिटिँदैछ कि रविको फिर्ता दिनुपर्छ, रविको पद पनि फिर्ता दिनुपर्छ भनेर उहाँका साथीहरूले यसरी टेबल ठोक्दैछन् कि टेबल ठोक्दा ठोक्दै हात पनि दुखेर फोरा पनि निस्कि भयो भन्ने कुरा सुनिरहेको छु। त्यस लगातै फोरा निस्किन साथ उहाँका साथीहरूले के गर्दैछन् भने उहाँ फेरि जिल्ला अदालत काठमाडौँमा रविको पद फिर्ता ल्याऊ भनेर मुद्दा दायर गरिसकेका छन्। अब भने के होला र रासपाको भविष्य के हुन्छ भनी सबै हामी नेटकल गर्न सक्छौँ। तर पनि त्यस लगातै उहाँ पनि र देशमा भ्रष्टाचारै भ्रष्टाचार भयो भनिकन उहाँ र देशमा केही गर्छु भनिकन र उहाँले न्युजदेखि पनि कमसेकम दर्जनौँ पीडितहरूको सेवा गरिरहेका थिए, दर्जनौँ पीडितहरूको सेवा गरिरहेका थिए। उहाँले फेरि पनि देशमा केही गर्छु भनेर युवा नेता आइसकेका थिए। फेरि पनि यो सरकारले, यो तानाशाही सरकारले हात धोएर पछि परेको छ। रवि सिद्ध्याउनको लागि के चाहिँ गरेनन् यो हाम्रा केपी शर्मा ओलीले? रवि सिद्ध्याउनको लागि के चाहिँ गरेनन्? अदालतमा कुरा गरेनन् कि वा पुलिसलाई केही गरेनन् कि कतै घुस खिलाएनन् कि उहाँले के चाहिँ गरेनन्? फेरि पनि सक्दै सक्दैनन्, सक्दै त सक्दैनौ रवि लामिछानेलाई, सक्दै त सक्दैनौ भन्ने उहाँको अड्कल अबेसम्म उहाँको मनमा ढुक्क छन्। रवि अहिले जेलमा पक्कै जाँदैनन्। त्यस लगातै उहाँ पनि अहिले के गर्दैछन् र कता जाँदैछन् भनी न्युजमा चाहिँ कतै देखिनुहुन्न। तर पनि उहाँले पर्सामा जारी हुन्छ कि भनेर उहाँ केही कुरिरहनु भएको छ। र हाम्रो देशमा तानाशाही सरकारले चाहिँ केही युवा नेता आयो भने केही गर्न दिँदैन। जति गर्न छ मेरो गरे हुन्छ, मेरो खुट्टा तान्न, जति तान्न छ मेरो खुट्टा तान, मेरो खुट्टा खाली छ होइन। युवा नेतालाई त केही गर्न दिने, देशमा केही विकास गर्न दिने र यी जन्मिँदै गरेका कलिला कलिला छोराछोरीहरूको कमसेकम भविष्य त बन्ला भन्ने हाम्रो आशा छ। तर पनि यही बुढापाका, यो बाँच्न नसकेका ये 85-84 सालले देश चलाएर कहिले देश बन्छ? कहिल्यै बन्दैन। 30-40 सालमा देश र 60 सालमा देश नबनेको अब कहिले बन्छ भनेर र देशैभरि युवा नेता बालेन भयो, हर्क भयो, गोबी हमाल भयो, त्यस्ता नेताहरूको हाम्रो देशमा खाँचो छ। तर पनि यो केही गर्ने खोज्ने मान्छेलाई त केही गर्ने मान्छेहरूले त केसै केस केसै केस, हर्क सम्पाङलाई भने पनि उहाँलाई पनि केसै ठोकेको छन्। अहिले रविलाई पनि केसै केस ठोकेर उहाँको टाउको उठाउन नसक्ने गरेर केस ठोकेको छन्। तर पनि निर्धक्क चालले केही भएको छैन जस्तो गरेर उहाँ र देश दौडामा हिँडिरहेको छ, देश दौडामा हिँडिरहनु भएको छ। तर पनि नआत्तिनु होला, हामी छौँ, तानाशाही सरकारको विरुद्ध हामी लड्छौँ, हामी जनता लड्छौँ भनिकन हामी चाहिँ बोलिरहेको छौँ। यो तानाशाही सरकारले के गर्न खोजेको, जति गर्न छ हामी बेरोजगारमा बसेका मान्छेहरूको खुट्टो ताने हुन्छ नि, किन काम गर्ने मान्छेलाई काम गर्न दिन पऱ्यो नि होइन, काम गर्ने मान्छेलाई काम गर्न दिन पऱ्यो। देशमा केही न केही गर्छन् होला भन्ने आशा र भरोसा भनेको रवि लामिछाने हुन्। फेरि पनि अब यो 2084मा पनि 84मा यस्तै रवि जस्तै हजारौँ जन्मिन्छन् होला भन्न चाहिँ सकिन्न, तर पनि पक्कै पनि जन्मिन्छन्। तर पनि अहिले भनी र न्यू दिल्लीमा एउटा घटना भएको छ, त्यो घटनाअनुसार अहिले हाम्रो सुमना श्रेष्ठले बोल्नुभएको भाषण बोल्नै सरकारले सुन्नै त सकेन, त्यस कारणले उहाँलाई चाहिँ बोल्नै दिएन। त्यसै लगातै र रवि भनेको सबै देशका सबभन्दा महान सम्मानसित यो देशले र नेपालभरिका देशले मानेका मात्र एउटा रवि, बालेन, हर्क, गोपाल हमाल मात्रै तिन प्रतिनिधिको त यसरी काम देखेको छ कि र कसैले भन्नै सकिन्न। त्यसै गरी लगातै अब उहाँ पर्सामा के हुँदैछ भन्ने हिसाबमा चाहिँ उहाँले भित्रभित्रै केही षड्यन्त्र गर्नुभएको होला, तर किन भएन, उहाँको किन भएन भन्ने हिसाबले गर्दै हुनुहुन्छ होला। तर नडराउ रवि दाई, हामी छौँ जनता हजुरको साथमा। हस्त जय नेपाल। हस्त यस हाम्रो नेपाल न्युजमा हजुरलाई स्वागत छ र पुरा भिडियो हेरिदिनु होला, लास्टसम्म हेरेर सेयर जरुर गरिदिनु होला।